तेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवतोत्तम वृन्दहरू, समस्त सज्जन महानुभावहरू, भक्तिमती आमाहरू, हामीहरू श्रीमद्भागवत महापुराणमा अवगाहन गर्दै चतुर्थ स्कन्धको 14औं अध्यायलाई हिजो हामीहरूले श्रवण गरेका थियौँ। अब 15 अध्यायमा हिजोको कथामा ऋषिहरूले ज्ञान दृष्टिले हेरिबक्सियो, यस्ता यस्ता महारथी भगवत प्रपन्न परम वैष्णव राजाहरू जुन कुलमा अवतार लिबक्सियो त्यो कुल यहीँ नै टुङ्गिँदैन, यो कुल अगाडि बढ्दछ होला, हामीले केही गर्न पर्दछ भन्ने सम्झेर उहाँहरूले बेन राजाको शरीरलाई जङ्घालाई मन्थन गरिबक्स्यो। दुईटै जङ्घालाई मन्थन गर्दा त्यसबाट पापको अंश एउटा कालो कालो डल्लो खालको मनुष्य त्यहाँबाट प्रकट भए, जसको नाम निषाद अर्थात् भिल्ल जातिका भए। ऋषि महात्माहरूले अनुसन्धान गरिबक्सियो, उहाँहरूले हिम्मत हारिबक्सिएन, निराश भइबक्सिएन। अब हामीले पुनः मन्थन गऱ्यौँ भने राम्रो आउँछ होला भन्ने सोचेर पुनः मन्थन गरिबक्सिन्छ। बाहुभ्याम मथ्यमानाभ्याम मिथुनम समपद्यत भन्ने आउँछ अगाडि। अब 15 अध्यायमा मैत्रेयजीले अगाडिको प्रसङ्ग जोडिबक्सिन्छ। अथ पञ्चदशोऽध्यायः। मैत्रेय उवाच अथ तस्य पुनर्विप्रैः अपुत्रस्य महीपतेः बाहुभ्यां मथ्यमानाभ्यां मिथुनम समपद्यत। अर्थात् हे विदुरजी, जब मन्थन गरेर अधर्मको अंश त्यहाँबाट निक्ल्यो, ऋषिहरूले विचार गरिबक्स्यो यो विघ्न होइन, यो विघ्न निवृत्ति भएको हो, पापांश निक्लेको हो, अब राम्रो आउँछ। त्यसो हुनाले प्रयास गर्न पर्दछ। व्यक्तिहरूले पहिले नै केही सामान्य विघ्न भयो भने यो कामले हामीलाई राम्रो गरेन भनेर छोडिदिन्छन्, तर लागि परेपछि छेउ लागेपछि लेउ लाग्छ भने चाहिँ हिम्मत हार्न हुँदैन, हरिलाई बिसार्न हुँदैन। पर्ला विघ्न भनेर काम गतिलो आँट्दैन नामर्दले, पर्दा विघ्न चटक्क काम गतिलो छाड्दिन्छ कम मर्दले। बारम्बार कठोर विघ्नहरूले जस्तै दिउन् ठक्कर, आँटेको शुभ कार्य सिद्ध नगरी छाड्दैन सुरो नर। त्यसो हुनाले ऋषि महर्षिहरूले पुनः मन्थन गरिबक्स्यो, त्यो बेनको पार्थिव शरीरको बाहु मन्थन गरिबक्स्यो। यी बाहु मन्थन गर्दा त्यहाँबाट जोडी स्त्री पुरुष दुईटै निक्लिबक्स्यो। मिथुनम समपद्यत, स्त्री पुरुषात्मक दुईटा सुन्दर नर नारी, नरोत्तम र नारीमा उत्तम दुईटाले त्यहाँबाट आविर्भाव भइबक्स्यो दुईटा। अथ तस्य अपुत्रस्य विप्रहि पुनः बाहुभ्याम मथ्यमानाभ्याम मिथुनम समपद्यत। अथ भनेको अब अनन्तर, अर्थात् अधर्मको अंश निक्लिसकेपछि अपुत्रस्य निसन्तान भएका तस्य महिपते उनी राजा जो बेनको पार्थिव अंशलाई अंशको बाहुभ्याम बाहुलाई दुईटै बाहुलाई मन्थन गर्दा विप्रही विप्रहरूले पुनः मध्यमानाभ्याम फेरि मन्थन गरेपछि मिथुनम समपद्यत, स्त्री पुरुष दुईटा प्रकट भइबक्स्यो। तद्दृष्ट्वा मिथुनं जातं ऋषयो ब्रह्मवादिनः ऊचु परमसन्तुष्टा विदित्वा भगवत कलाम। त्यस्ता दुईटा नर नारी, उत्तम नर उत्तम नारी, सुन्दर लक्षणले युक्त भएका दुईटा कुमार र कुमारी रूपमा त्यहाँबाट प्रकट भएको ती दुईटालाई देखेर भगवानकै अंश हो, भगवती लक्ष्मीको अंश हो भन्ने यो जानेर उनीहरूले ती ऋषि महर्षिहरू अत्यन्त प्रसन्न भइबक्स्यो। ब्रह्मवेत्ता ऋषिहरू बडा प्रसन्न भइबक्स्यो, अर्थात् हाम्रो परिश्रम सफल भयो, मनोरथ परिपूर्ण भयो भनेर साह्रै प्रसन्न भइबक्स्यो। तद मिथुनम दृष्ट्वा ब्रह्मवादिनः ऋषयः भगवत्कलां विदित्वा परमसन्तुष्टाः ऊचुः। तत् मिथुनम जातम दृष्ट्वा, तत् मिथुनम दृष्ट्वा त्यो दुईटा युगल रूपमा प्रकट भएको ती दुईटालाई देखेर, सुन्दर कुमार सुन्दर कुमारीलाई देखेर ब्रह्मवादी ऋषिहरूले भगवत कलाम विदित्वा भगवानको कला, भगवती लक्ष्मीको कला हो यो भन्ने जानेर परम सन्तुष्टाः अत्यन्त सन्तुष्ट भएका ती ब्रह्मवादी ऋषिहरूले ऊचुहु अगाडि भनी बक्सिन्छ। ऋषय ऊचुहु एष विष्णोर भगवतः कला भुवन पालिनी इयं च लक्ष्म्या सम्भूति पुरुषस्यानपायिनी। ओहो, यी कुमार रूपमा पुरुष रूपमा देखिबक्सिएका साक्षात् भगवान विष्णुको कला हो जसले पृथ्वीको रक्षा गर्दछ, सारा भुवनको रक्षा गर्दछ। 14 भुवनको रक्षा गर्नेवाला भुवनपालिनी, 14 भुवनको उपलक्षणले सारा ब्रह्माण्डको रक्षा गरिबक्सिने भएका भगवान श्रीमन्नारायणका अंश भइबक्सिन्छ, कला भइबक्सिन्छ यी पृथु महाराज। र यिनी जो कन्या भइबक्सिन्छ भगवती जो लक्ष्मी भइबक्सिन्छ, भगवान श्रीमन्नारायण की जो अनपाइनी, भगवानलाई कहिल्यै नछोड्ने, भगवानदेखि कहिल्यै वियोग नहुने त्यस्तै भगवती लक्ष्मी कै यो कला हो। भगवती लक्ष्मीको ऐश्वर्यले नै यिनी राजकुमारीले अवतार लिइबक्सिएको हो भनेर बडा उनीहरू प्रसन्न भए। एष विष्णु भगवतः भुवनपालिनी कला इयं च पुरुषस्य अनपायिनी, पुरुषस्य लक्ष्म्याः अनपायिनी सम्भूतिः। यस जो यहाँ पुरुष भइबक्सिन्छ, विष्णु र भगवतः भुवनपालिनी कला, भगवान विष्णुको 14 भुवनलाई अनन्त कोटि ब्रह्माण्डलाई पालन गर्ने कला हो। उहाँले यो ब्रह्माण्ड मध्येका 14 लोकलाई भुवनलाई रक्षा गरिबक्सिन्छ, पालन गरिबक्सिन्छ। त्यस्तो भगवान विष्णुको यो अंश भइबक्सिन्छ यिनी राजकुमार, यी पुरुष। भने इयं च यिनी जो नारी भइबक्सिन्छ, यिनी कन्या कुमारी भइबक्सिन्छ, उहाँ भने पुरुषस्य जो साक्षात् निरुपाधिक पुरुष भगवान श्रीमन नारायण की अनपायिनी, कहिल्यै पनि भगवानलाई नछोड्ने, देवत्वे देवदेहेयं मनुष्यत्वे च मानुषी राघवत्वे भवत् सीता रुक्मिणी कृष्ण जन्मनी। यस प्रकारले अब कहिल्यै पनि भगवानलाई नछोड्ने, देवत्वे देवदेहेयं मनुष्यत्वे च मानुषी विष्णोर्देहानुरूपां वै करोत्येषात्मनस्तनुम्। भगवानले जस्तो अवतार लिइबक्सिन्छ भगवानको अत्यन्त अनुकूल। त्यही हुनाले शरणागति गद्यमा भाष्यकार रामानुज स्वामीजीले भनिबक्सिन्छ, भगवान नारायण विमता नुरूप स्वरूप रूप गुण विभवैश्वर्य शीलादि अनवधिकातिशय असंख्येय कल्याण गुणगणाम। त्यस्ती भगवती श्री भगवती लक्ष्मीजीको यिनी कला भइबक्सिन्छ। यम च यिनी कुमारी जो हुनुहुन्छ पुरुषस्य पुरुष भगवान श्रीमन्नारायणको अनपायिनी, कहिले वियोग नहुने भएकी, भगवानकै नित्य भगवानका साथमा रहने भएकी जो भगवती लक्ष्मी भइबक्सिन्छ उनको कला हो लक्ष्मी। सबै लक्षणले युक्त भएकीलाई लक्ष्मी भनिन्छ। लक्षेर मुटले मुट प्रत्यय हुन्छ लक्ष्मी, सर्वलक्षण सम्पन्न नारीणाम उत्तमा वधु वाल्मीकि महर्षिले भनिबक्सिन्छ। के अरे देवर्षि नारदजीले वाल्मीकिलाई सुनाइबक्सिन्छ, सर्वलक्षण सम्पन्न नारीणाम उत्तमा वधु सीता। यस्ती भगवती लक्ष्मीको यो अवतार हो भनेर बहुत प्रसन्न अपार आनन्द सिन्धुमा डुब्की लगाई बक्स्यो ऋषि महर्षिहरूले। यही पुरुषार्थ हो, यस्ता श्रीमन्नारायणको युगल दम्पतिको दर्शन पाउनु, उहाँहरूको छत्रछायामा हामी रहन पाउनु, यो सम्झेर बडा आनन्द अनुभव गरिबक्स्यो। यो उच्चारण गर्दा पनि उहाँहरूलाई कति आनन्द भयो, कति आनन्द। हामीले अनुसन्धान गर्दा यत्रो आनन्द हुन्छ भने जुन ऋषि महर्षिहरूले त्यस्ता भगवानलाई दर्शन पाइबक्स्यो उहाँहरूलाई कति आनन्द आयो होला। अयं तु प्रथमो राज्ञां पुमान् प्रथयिता यशः पृथुर्नाम महाराजो भविष्यति पृथुश्रवाः। हे सज्जन वृन्द हो, यिनी जो युगल दम्पति दुईटा युगल कुमार कुमारी मध्येमा जो यी पुरुष भइबक्सिन्छ, यहाँ वास्तवमा घर गाउँ सहर सबैको संस्थापना गर्ने, बसाउने, घर गाउँ सहर बसाउने रूपमा राजाहरूमा आदि राजा यहाँ भइबक्सिन्छ, जसले आफ्नो यसलाई संसारमा फैलाइबक्सिनेछ। अनि दिव्य कीर्तिले युक्त भएका यहाँको नाम पृथु यस रूपले प्रसिद्ध हुनेछ। महाराज पृथु भनेर यहाँलाई जानिनेछ। अयम तु पुमान राज्ञां प्रथमः भविष्यति यशः प्रथयिता पृथुश्रवा पृथुर्नाम महाराजो भविष्यति। हे विदुरजी, ती महात्माहरूले, ऋषि महर्षिहरूले, ब्रह्मवेत्ता भृगुआदि महात्माहरूले सबैलाई यस प्रकारले भनिबक्स्यो कि अयम तु यहाँ जो बेनको शरीरबाट बाहुबाट प्रकट भए मध्येका कुमार कुमारी मध्येका जो यहाँ कुमार भइबक्सिन्छ या पुरुषोत्तम यी पुरुष जो भइबक्सिन्छ, यहाँले त राज्ञाम प्रथम भविष्यति, यहाँ राजाहरूमा पहिला भनेको यहाँभन्दा पहिलेका नै राजा हुनुहुन्थ्यो मनु महाराज पनि आदिराज भनिन्छ मनु महाराजलाई। तर मनु महाराजले नगर गाउँ बसाइ बक्सेन, त्यस्तो हुनाले यहाँले पुर ग्राम आदि सबैको व्यवस्था गर्ने हुनाले त्यस्तो विशेष व्यवस्थापक प्रजारञ्जकका रूपमा पहिला नम्बरमा यहाँ भइबक्सिनेछ। प्रथम भविष्य पहिला भइबक्सिन्छ जो यश प्रथयिता आफ्नो यश संसारमा फैलाउने हुनाले पृथुश्रवा विपुल कीर्ति प्रख्यात यसले युक्त भएका, जसको नाम पनि पृथुराज नाम रहन्छ। पृथुर्नाम महाराजो भविष्य, पृथु नामले प्रसिद्ध भएका महाराजा चक्रवर्ती सम्राट यहाँ भइबक्सिन्छ। अनि यहाँ नि इयं च सुदती देवी गुणभूषण भूषण अर्चिर्नाम वरारोहा पृथुमेवावरुन्धति। सुन्दरी कन्याको गुणमा पहिले नै राम्रा दाँत भन्छ अरे। राम्रा दाँत मुहार कान मसिनो बोली कटी बारुले हात्ती झैँ हिँड्ने नपारी दमको लामा नयन राम्रो हो। बाबा आदि रिझायकी कुच ठुला राता दुवै ओठ हुन् कालो केसर हात पाउ मसिना कन्या असल भन्दछन् भने अनुसार यिनी जो यी देवी भइबक्सिन्छ, यी कुमारी साह्रै सुन्दर दन्तपङ्क्ति भएका, अनारदाना जस्ता सुन्दर दाँत भएकी यिनी नानी सबै गुणलाई पनि अलङ्कार गर्ने भएकी, त्यस्ता दिव्य गुणले युक्त भएकी, सबै गुणलाई पनि शोभा बढाउने भएकी, जो सबै प्रजाहरूलाई सबै सन्तानलाई विश्वकी माता भएको हुनाले सबैको न्यानो काख भएकी यिनको नाम अर्ची रूपले प्रसिद्ध हुन्छ, जसले पृथु महाराजकै अनन्य सेवा गरिबक्सिन्छ। यस्ती यिनी कुमारी पृथु महाराजकी अनपायिनी पत्नी भइबक्सिन्छ। यस प्रकारले भनिबक्स्यो। इयं च देवी सुदती गुणभूषण भूषण वरारोहा अर्चिर्नाम पृथुम एव अवरुन्धति। इयं च देवी, यिनी जो देवी भइबक्सिन्छ यी कुमारी, कुमार त पृथु नामले प्रसिद्ध महाराज भइबक्सिन्छ, यी नानी के हुनुहुन्छ भन्दा यम च देवी, यिनी जो देवी हुन्, जो देवी भनेको देदीप्यमान, दिवु क्रीडा विजिगीषा व्यवहार द्युति स्तुति मोद मद स्वप्न कान्ति गति, भगवती लक्ष्मी जस्तो देवी को छ र? यम च देवी, यी जो देवी भइबक्सिन्छ जसको नाम श्री हो के श्री, श्री लक्ष्मीको नाम हो। श्री सूक्त अरू कसैको सूक्त होइन। पुरुष सूक्त भगवान नारायणको हो, त्यस्तै श्री सूक्त भगवान नारायणकी अनपायिनी शक्ति लक्ष्मीजीको नाम हो। पुरुषोत्तम भगवान श्रीमन्नारायण, नारीमा उत्तम भगवती लक्ष्मीजी। इयम च देवी, यी जो देवी भइबक्सिन्छ नारीमा उत्तम भइबक्सेकी देवी सुदती, सुन्दर दाँत भएकी। सुन्दर दाँत भएको अत्यन्त बुद्धिमान हुन्छ। क्वचित दन्तालको मूर्ख, राम्रो दाँत भएको व्यक्ति मूर्ख हुँदैन अरे। त सुदती राम्रा दाँत भएकी। अनि गुणभूषण भूषण, जो गुणहरू छन्, के गुण हुन् त भगवती लक्ष्मीका? वात्सल्य, मार्दव, आर्जव, सौशील्य आदि जो गुणहरू छन् ती गुणहरूलाई अलङ्कार गरी बक्सिन्छ, ती गुणहरूलाई सार्थक चरितार्थ गरी बक्सिन्छ। त्यस्तो गुण जो सद्गुण रूपी गहना छन्, भूषण छन्, तिनलाई बढाइ बक्सिने भएकी गुणभूषण भूषण जो बरारोहा, अत्यन्त न्यानो काक्ष जसको, वर भनेको सर्वोत्तम उत्सङ्ग काक्ष जसको, यहाँबाट गएका मुक्तात्मालाई भगवान श्रीमन्नारायणले संवाद गरिसकेपछि जुन लक्ष्मीका अत्यन्त उत्तम काखमा राखिदिई बक्सिन्छ। यहाँ पनि उनै भगवती लक्ष्मीको अनुग्रहले यो जगत नष्टम प्राग तदलाभतस्त्रिभुवनम सम्प्रत्यनन्तोदयम। भगवती लक्ष्मीको काख नपाएर यो संसार नष्ट भएको थियो। भगवती लक्ष्मीको स्नेहमय दृष्टि नपाएर संसार नष्ट भएको थियो। भगवती लक्ष्मीले यसो हेर्दी बक्सेको थियो, हरियो भयो। त्यस्तै भगवती लक्ष्मी न्यानो काख, सारा प्रजाहरूलाई सर्वस्व प्रदान गरी बक्सिने भएकी, न्यानो काख भएकी त्यस्तै जो यिनी नानी हुन्, यिनको नाम अर्चिर नाम, अर्ची नामले प्रसिद्ध भइबक्सिन्छ र जसले पृथुमेवा वरुन्धति, पृथु महाराजकै अनन्य भक्ति गरिबक्सिन्छ। पृथु महाराजलाई नै अवरुन्धति भनेको भक्तिले आफ्ना वशमा गरिबक्सिनेछ। एष साक्षात् हरेरंशो जातो लोकरिरक्षया इयं च तत्परा हि श्री रनुजज्ञे न पाइनी। ओहो, वास्तवमा किनभने यी जो पुरुष भइबक्सिन्छ साक्षात् भगवान नारायणको अंश भइबक्सिन्छ, जसले लोकको रक्षा गर्ने इच्छाले अवतार लिइबक्स्यो, पृथुमा आवेश अवतार लिइबक्स्यो। अनि यिनी जो यी नारी भइबक्सिन्छ तत्परा भगवानमै परायण भइबक्सेकी, भगवानकै अनन्या र आकारत्रयले सम्पन्न भएकी यिनी जो अर्ची महारानी भइबक्सिन्छ, यिनी भगवान नारायणका अवतार पृथु महाराजकी अनपायिनी, भगवानको विरह कहिल्यै नसहने भएकी श्री श्रीजी अनुजज्ञ भगवानका पछि अवतार लिइबक्स्यो, भगवानका साथमा अवतार लिइबक्स्यो। श्री अनुजज्ञ, श्रीले अवतार लिइबक्स्यो। कस्तो राम्रो छ श्रीको अर्थ, हजुरहरूले बार बार सुनिबक्सेको छ। हजुरहरू सबै परम विद्वान परम ज्ञानी भइबक्सिन्छ। दास जस्ता मूर्ख मूर्खाधिराजलाई हजुरहरूले नै सिकाउन सकिबक्सिन्छ र पनि आज भन भनेको हुनाले सुनाउँदैछु श्रीको अर्थ। त्यस्तै श्रीलाई कहिल्यै बिर्सन हुँदैन। हामी यस अर्थमा सबैभन्दा सौभाग्यशाली छौँ। हामीले कहिल्यै पनि कुनै दुःख, संसारका जस्तै दुःख परे पनि हामीले के सम्झन पर्दछ भने दुःख किन मान्ने? हाम्री आमा जसलाई मा भनिन्छ, निरुपाधिकी मा, इन्दिरा लोकमाता मा, जसलाई लोकमातरम भनेको छ, लोककी आमा।
वन्दे पद्मकराम प्रसन्न वदनाम सौभाग्यदाम भाग्यदाम, सौभाग्य दिने भाग्य दिने, दुईटै हातले अभय दिइबक्सिन्छ। हस्ताभ्याम अभयप्रदाम मणिगणैर्नाना विधैर्भूषिताम भक्ताभीष्ट फलप्रदाम, भक्तको अभीष्ट दिनेवाली, हरिहर ब्रह्मादि विसेविताम पार्श्वे पंकज शङ्ख पद्मनिधिभिर् युक्ताम सदा शक्तिभिः। त्यस्ती भगवती जो महालक्ष्मी भइबक्सिन्छ, त्यस्ती श्रीले अवतार लिइबक्छ। श्री रनुजज्ञ नपाइने अनपाइने। त श्रीको अर्थ के हो? श्रीको अर्थ सबैले उहाँको आश्रयण गर्दछन्। सबैकी समाश्रयणीया आश्रयणीया, भगवानको समीपमा जानभन्दा पहिले भगवती लक्ष्मीकै न्यानो काखमा गएपछि अनि बस भगवानको जो निग्रह हो त्यो अनुग्रहमा परिणत हुन्छ। त्यस्ती आमा, त्यस्ती आमा, ती आमाको गुण सम्झेपछि त भगवानलाई नै बिर्सिन्छ हजुर, भगवानलाई नै बिर्सिन्छ। रिसाए रिसाउनुहोस्, हाम्री आमा हुनुहुन्छ भनिन्छ। त्यस्ती आमा जो श्रितास्यन्यै सर्वै, सबैले जसको आश्रयण गर्दछन्, जो भगवती लक्ष्मीका भर पर्दछन् सबै। अलिकता दिमाग भयो, बुद्धि भयो भने ब्रह्मादि देवता पनि उहाँकै शरणमा परिबक्सेको छ। हजुरहरूले प्रथम स्कन्धमै सुनिबक्स्यो, ब्रह्मादयो बहुतीर्थम यदपाङ्ग मोक्ष कामास्तपः समचरन भगवत प्रपन्ना। भगवानको माने ब्रह्मादि देवताहरूले जुन जुन भगवती लक्ष्मीको धेरै समयसम्म तपस्या गरिबक्स्यो, त्यस्तै भगवती लक्ष्मी भगवत प्रपन्न भगवानका नित्य आश्रयमा भइबक्सिन्छ। त सबैले भगवती लक्ष्मीको आश्रयण गर्दछन्। सर्वसमाश्रयणीय भगवती लक्ष्मीजीले भगवान मुकुन्द श्रीमन्नारायणको आश्रयण गरिबक्सिन्छ। भगवती लक्ष्मीले हाम्रा निवेदन, हाम्रा प्रार्थना सुनिबक्सिन्छ। हामीले गरेको प्रार्थनालाई अझ राम्रो बनाएर भगवानलाई सुनाइदिइबक्सिन्छ। भगवती महालक्ष्मीजीले हाम्रो सेवा प्रसन्नतापूर्वक स्वीकार गरिबक्सिन्छ। हामीले गरेको सेवालाई हामीले नजाने पनि प्रभु यसले पनि हेर्नु न, सानो बाबुले कति प्रेमले हजुरको सेवा गरेको छ भनेर हामीले गर्न चाहेको सेवा भगवान श्रीमन्नारायणले स्वीकार गर्ने गरी भगवानतिर उन्मुख गराइबक्सिन्छ। हाम्रो सेवा भगवानलाई दिलाइबक्सिन्छ। भगवती लक्ष्मीजीले हाम्रा पाप नाश गरिबक्सिन्छ। हाम्रा दोषका सारा बलिया ग्रन्थीहरूलाई एकदम जुन गाँठाहरू हुन् ती गाँठाहरूलाई ग्रन्थीहरूलाई फुकाइबक्सिन्छ। भगवान श्रीमन्नारायणद्वारा प्रभु यो चेतनका अनादिकालका यी पापका ग्रन्थीहरू फुकाइदिइबक्सोस् भनेर भगवानलाई फुकाउनलाई बक्सिन्छ। भगवान नारायणलाई भगवती लक्ष्मीले भनिसक्दा त्यो गरिसकिबक्सिन्छ। त्यस्तो। अनि यस्ता सुन्दर अद्भुत भगवती लक्ष्मीका गुण छन् कि ती गुणद्वारा सारा संसारमा प्रख्यात भइबक्सिन्छ। त्यस्ती श्रीका सन्तान हामीहरू दरिद्र छौँ र हामी यो संसारको सम्पत्ति कसले के लिएर जान्छ, तर हाम्रो अमूल्य सम्पत्ति यति सम्पन्न छौँ कि यस्ती लक्ष्मी आमाका हामी पुत्र छौँ, जो परम दयालु भगवान श्रीमन्नारायणको दया पनि जसको दयाको सामने सानो भयो अरे। मातर मैथिली राक्षसी त्वयि तदैवार्द्रा पराधास्त्वया रक्षन्त्या पवनात्मजा लघुतरा रामस्य गोष्ठीकृता। आर्द्र अपराधीहरूलाई पनि बिर्सेर तिनीहरूलाई क्षमा गर्ने, भवेयम शरणम हिव, त्यस्ती भगवती लक्ष्मी श्री भइबक्सिन्छ। श्रितास्यन्यैः सर्वैः श्रेयसि रमणं संश्रितगिरः शृणोषि प्रेयांसं श्रितजनवचः श्रावयसि च शृणात्ते तद्दोषान् जननि निखिलान् सर्वजगतां गुणैः श्रीणासे त्वं तदिह भवतीं श्रीरिति विदुः। यस्ती भगवती लक्ष्मीको आश्रयण गर्नु, यस्ती भगवती लक्ष्मीको शरणमा पर्नु सज्जन वृन्द हो। अझैसम्म भगवती लक्ष्मीको आश्रयण गरिएको छैन भने गर्नु। भगवती लक्ष्मीको आश्रयण गरेर भगवती लक्ष्मीलाई पुरस्कार गरेर भगवत प्रपन्न बन्नु, जीवन धन्य गराउनु पर्दछ। अमूल्य जीवन भगवानलाई प्राप्त गर्न मिलेको हो। त्यस्ता भगवान यस्ती भगवती लक्ष्मीको कृपा बिना मिलिबक्सिन्न। श्री पुरुषकार बिन प्रभु मिलत नहीं प्यारे, श्री पुरुषकार बिन प्रभु मिलत नहीं प्यारे, श्री पुरुषकार ने बहुत ही जन उद्धारे। श्रीको पुरस्कार चाहिन्छ। त्यसो हुनाले प्रसन्न भइबक्स्यो ऋषिहरू, ओहो अनपायिनी श्री पनि अवतार लिइबक्सेको छ। इयं च तत्परा श्री तत्पराही ही निश्चय नै। ओहो यस्ती भगवती श्री पनि जो भगवान नारायणकी अनपायिनी शक्ति भगवानलाई कहिल्यै छोडिबक्सिन्न, त्यस्ती भगवती लक्ष्मी पनि लोक कल्याणको लागि अवतार लिइबक्स्यो भनेर खुब खुसियाली मनाइबक्स्यो, आनन्द मानिबक्स्यो, बस बाघ पुष्पाञ्जली खुब अर्पण गरिबक्स्यो यी दिव्य दम्पतिका प्रति। अगाडि मैत्रेयजीले पुनः अरू देवताहरूले के के गरिबक्स्यो त? गन्धर्वहरूले, देवताहरूले, सिद्ध चारणहरूले, विद्याधरहरूले के गरे त यिनीहरू यी दिव्य दम्पतिहरूको अवतारमा? मैत्रेय उवाच प्रशंसन्ति स्म तं विप्रा गन्धर्व प्रवरा जगुः मुमुचुः सुमनोधारा सिद्धा नृत्यन्ति स्वस्त्रियः। हे विदुरजी, त्यस्ता भगवान नारायणलाई, भगवती लक्ष्मीलाई ब्राह्मणहरूले खुब प्रशंसा गरे। गन्धर्व श्रेष्ठ विश्वावसु आदि गरेका गन्धर्वहरू, हु आदि गरेका गन्धर्वहरू, यी सबै खुब गीत गाउन थाले, भगवानको यशोगान गर्न थाले। त्यस्तै सिद्धहरूले आकाशबाट पुष्पको वर्षा गरे, पुष्पको धारा लगाए, अविरल पुष्पको धारा। पुष्पयाग गर्दछन्, त्यसमा त्यति बेला हामीले देख्दछौँ अविरल पुष्पको धारा गरे। त्यस्तै सुमनोधारा, त्यस्तै सिद्धहरूले पुष्पको वर्षा गर्नुभयो, स्वर्गका स्त्रीहरू नाची बक्स्यो अरे। नृत्यन्ति स्वस्त्रिय, नृत्यन्ति स्म, स्वर्गका देवाङ्गनाहरू अप्सराहरूले खुब नाची बक्सियो। विप्राः प्रशंसतम प्रशंसन्ति स्म, गन्धर्व प्रवराः जगुः सिद्धाः सुमनोधाराः मुमुचुः स्वस्त्रियः नृत्यन्ति स्म। तम त्यस्ता भगवान श्रीमन्नारायणलाई अनि ताम च लक्ष्मीलाई पनि विप्राः प्रशंसन्ति स्म, प्रशंसा गरिबक्स्यो उहाँहरूले। अनि तम त्यस्ता भगवान ती दिव्य दम्पतिलाई गन्धर्व प्रवराः गन्धर्व श्रेष्ठहरूले जगु उहाँको दिव्य कीर्ति गाइबक्सियो। त्यस्तै सिद्धहरूले उहाँहरूमाथि आकाश मार्गबाट पुष्पको वर्षा गरिबक्स्यो। त्यस्तै स्वस्त्रिय स्वर्गका अप्सराहरूले भगवान यी दुवैको सामने नृत्य गरिबक्स्यो, नृत्यन्ति स्म। शङ्ख तुर्य मृदङ्गाद्याः नेदुर्दुन्दभयो दिवि तत्र सर्वे उपा जग्मुर देवर्षि पितॄणां गणाः। शङ्ख तुरही मृदङ्ग दुन्दुभी नगडाहरू बजे स्वर्गमा, आफै बाजाहरू बजे।
विचार गर्छहरूको तिनीहरूको
त्यस्तै।
त्यस्तै महाराज पृथ्वीका सामने देवताहरू, ऋषिहरू, पितृहरू यिनीहरूका सबै समूहमा सबै आएर उहाँहरूको जय जयकार मनाइबक्स्यो।
यस्तो आजलाई हवन हुन्छ
शङ्खतुर्य मृदङ्गाद्याः दुन्दुभय
पछि मन्दिर काम
दिवि नेदु। तत्र देवर्षि पितॄणां सर्वे गणाः उपाजग्मु।
के भने
हे विदुरजी, त्यहाँ पृथु महाराजको समीपमा, तत्र ती पृथु महाराजको समीपमा शङ्खतुर्य मृदङ्गाद्याः, आकाशबाट शङ्खको ध्वनि, तुरहीको ध्वनि, मृदङ्ग नगाडाहरू, काहालीहरू,
नगर्छु नि मलाई।
सहनाईहरू, यी सबै प्रकारका बाजाहरू, नगाडाहरू स्वर्गमा दिवी नेदु आफै बाजे, बज्न थाले। त्यस्तै महाराज पृथ्वीको समीपमा आएर देवर्षि पितृणाम सर्वे गणाः, देवताहरू, ऋषिहरू, पितृहरू यी सबै समूह रूपमा त्यहाँ उपाजग्मु, समूहगत रूपमा त्यहाँ आइबक्स्यो। त्यति मात्र होइन, पितामह ब्रह्माजी पनि आइबक्स्यो। ब्रह्मा जगद्गुरुर्देवै सहाश्रित्य सुरेश्वरैः वैन्यस्य दक्षिणे हस्ते दृष्ट्वा चिह्नं गदाभृतः पादयोः अरविन्दं च तं वै मेने हरेः कलां यस्या प्रतिहतं चक्रं अंशं स परमेष्ठिनः। जगद्गुरु ब्रह्मा पनि सबै देवराज इन्द्रादिहरूका साथमा त्यहाँ आइबक्सियो र पृथ्वीका दाहिने हातमा चक्रको चिन्ह देखेर साक्षात् भगवान नारायणको अंश सम्झिबक्स्यो। त्यस्तै पाउमा कमलको चिन्ह देखिबक्स्यो, पादयो अरविन्दम च, अर्थात् पाउमा त्यस्ता विलक्षण चिन्ह छन् जसले गर्दा भगवान भइबक्सिन्छ, यो परात्पर हो भन्ने निश्चय गरिबक्सिन्छ ऋषि महर्षिहरूले। अम्बुज, अंकुश, यव, ध्वज, चक्र, स्वस्तिक, अष्टकोण, कुलिश इत्यादि दाहिने पाउमा छन् भने बिन्दु, त्रिकोण, धनु, अम्बर, मत्स्य, चन्द्रार्ध, गोष्पद, दिव्य कलश इत्यादि वाम पाउमा छन्। त त्यस्ता जो कमल आदि गरिएका चिन्ह देखेर भगवान नारायणको कला सम्झिबक्स्यो। ब्रह्मा जगद्गुरुर्देवैः सह त सुरेश्वरैः इन्द्रादि देवताहरूका साथमा, देवैः सह देवताहरूका साथमा जगद्गुरु ब्रह्मा आश्रित्य जगद्गुरु ब्रह्माजी त्यहाँ आएर गदाधर गदाभृत चिन्हम, गदा धारण गरी बक्सिनुभएका भगवानको चिन्ह देखेर गदाभृत चिन्हम भगवान श्रीमन नारायणको जो चिन्ह हो चक्रको रेखा आदि, त्यो वैन्यस्य दक्षिणे हस्ते दृष्ट्वा वैन्य बेनबाट अवतार लिइबक्सेको जो भगवान पृथ्वीनारायणका हातमा दक्षिणे हस्ते दाहिने हातमा त्यो चक्रको चिन्ह देखेर, चिन्ह भनेको रेखारूप चक्रलाई देखेर उहाँले तम्बै मेने हरे कला, भगवानलाई हरिको कला मानिबक्छ। अरू के देखिबक्छ त? पादयो अरविन्दम च, पादयो अरविन्दम च यस्य अप्रतिहतं चक्रम स परमेष्ठिनः अंशः तम वै हरे कलाम मेने। हातमा चक्रको चिन्ह देखिबक्स्यो दाहिने हातमा भने दुवै पाउमा, पादयो दुवै पाउमा अरविन्दम कमलको रेखा देखेर यस्य जसको दाहिने हातमा अप्रतिहतम अरू रेखाले नकाटिएको त्यस्तो चक्रम चक्रको चिन्ह देखेपछि सह ती पितामह ब्रह्माजीले परमेष्ठिन भगवान श्रीमन्नारायणको अंश हो भन्ने यो निश्चय गरेर तम्बै मेने हरे कलाम तिनी भगवान पृथ्वीनारायणलाई भगवान हरिको अंश नै हो भनेर निश्चय गरिबक्स्यो। तस्याभिषेकारब्धो ब्राह्मणैर ब्रह्मवादिभिः आविशेचनिकान्यस्मा आजहरू सर्वतो जनः। त्यति बेला ब्रह्मवादी ब्राह्मणहरूले महाराज पृथुको राज्याभिषेक गर्ने तयारी गरिबक्स्यो अनि सबैले आएर उहाँलाई यथोचित उपायन भेटी सामग्रीहरू उपहारहरू अर्पण गरिबक्स्यो। अभिषेकका बेलामा अर्पण गर्न योग्य पदार्थहरू भक्तिपूर्वक सबैले निवेदन गरिबक्स्यो भक्तजनहरूले। तस्य ब्रह्मवादिभिः ब्राह्मणै अभिषेक आरब्ध जना सर्वतो जना अस्मै आभिषेचनिकानि आजहरू। तस्य भनेको इति यिनी पृथु महाराजको ब्रह्मवादीभिः ब्राह्मणै ब्रह्मज्ञानी ब्राह्मणहरूद्वारा अभिषेक आरब्ध राज्याभिषेक थालियो, प्रारम्भ गरियो। त्यस अवस्थामा जना सर्वतो जना सबैतर्फबाट जनहरूले अस्मै यिनी पृथु महाराजलाई आभिषेचनिकानि अभिषेकमा योग्य पदार्थहरू नाना प्रकारका सुगन्धि द्रव्यहरू सबै समुद्रका दिव्य नदीहरूका जलहरू नाना प्रकारका वस्त्र आभूषणहरू नाना प्रकारका उपायनहरू भेटीहरू ल्याएर अर्पण गरिबक्स्यो पृथ्वीनारायण भगवानलाई। सरित समुद्रा गिरयो नागा गावः खगा मृगाः द्यौक्षिति सर्वभूतानि समाजहरू उपायनम। सबका अधिष्ठाता देवताहरू, समुद्रका अधिष्ठाता देवता साक्षात मूर्तिमान भएर नदीका त्यस्तै नदहरू ब्रह्मपुत्र आदि नदहरू, गङ्गा आदि नदीहरू, पृथ्वी सबै प्राणीहरू, यिनी सबैले भगवान पृथ्वीनारायणलाई भेटी ल्याएर अर्पण गरिबक्स्यो। सरित समुद्राः नदीहरू समुद्रहरू अनि गिरय हिमालय आदि पर्वतहरू, नागाः सर्पहरू, गावः गाईहरू, त्यस्तै खगा अरू अरू पक्षीहरू, मृगा मृगहरू, देउ अन्तरिक्ष क्षिति पृथ्वी, यी लगायत सर्वभूतानि सबै प्राणीहरूले उपायनम समाजहरू पृथ्वी महाराजका सामने उहाँहरूले सबैले भेटी उपहार अर्पण गरिबक्स्यो। सोभिषिक्तो महाराज सुवासा साध्वलङ्कृतः पत्न्यार्चिषालङ्कृतया विरेजे निरिवा परः। आफ्नी पत्नी अर्ची महारानीका साथमा दिव्यराज सिंहासनमा रहेर सबै ब्राह्मण साधु महात्मा ज्ञानीहरूद्वारा अभिषेक गरिएका राम्रा वस्त्र आभूषणले सुसज्जित भइबक्सेका पृथु महाराज महारानी अर्चीका साथमा विराजमान भइबक्सेका पृथु महाराज मानव अर्को अग्नि जस्तो त्यस्तो देदीप्यमान अत्यन्त अद्भुत कान्तिले युक्त भइबक्स्यो, त्यस्तो देखिबक्स्यो। स महाराजः अभिषिक्तः सुवासा साध्वलंकृतः अलंकृतया अर्चिषा अपरः अग्निरिव विरेजे। हे विदुरजी, स महाराज, ती महाराज पृथु अभिषिक्त ब्रह्मवादी ब्राह्मणहरूद्वारा विधिपूर्वक राजसिंहासनमा अभिषेक गरिएका पृथु महाराज सुवासा नाना प्रकारका पीताम्बरहरू, रेशमीहरू, सुन्दर वस्त्र धारण गरी बक्सिएको महाराजनम वास भन्दछ। सुन्दर पीताम्बर धारण गरी बक्सिएको साध्वलङ्कृत राम्रोसँग अलङ्कार, किरीट कुण्डलहरू, कवचहरू, कौस्तुभ मणि आदि नाना प्रकारका आभूषणहरू, शिरपाउस विविध अङ्ग प्रत्यङ्गमा राम्रोसँग अलङ्कार गरिएका, त्यस्तै झैँ अलङ्कृतया अर्चिसा पत्न्या च, त्यस्तै नारीहरूद्वारा देवाङ्गनाहरूद्वारा राम्रोसँग अलङ्कार गरिएकी भगवती अर्ची महारानीका साथमा यस्तरी सुशोभित भइबक्स्यो कि अपरह अग्नि इव विरेजे, अर्का अग्नि हुन् कि जसरी त्यस्तै प्रकारले विरेजे अत्यन्त सुशोभित भइबक्स्यो पृथु महाराज। त्यति बेला उहाँलाई अरूले पनि तस्मै जहार धनदो हैमं वीरवरासनं वरुणः सलिलस्रावम् आतपत्रं शशिप्रभम्। हे विदुरजी, त्यस्ता भगवान पृथु महाराजलाई कुबेरजीले दिव्य सुवर्णमय दिव्य सिंहासन ल्याएर अर्पण गरी बक्सियो। त्यस्तै वरुणजीले निरन्तर तप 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 अमृत वर्षा गर्ने, शीतल जलको छिटा गर्ने, के भन्छन् त्यो गर्मीमा लगाउँछन्, झ्यालमा लगाउँछन् नि, त्यो भन्न आएन हो, त्यस्तै झैँ अत्यन्त शीतलता प्रदान गर्ने भएको पूर्ण चन्द्रमा भन्दा पनि अत्यन्त सुकिलो त्यस्तो छाता सर्वरत्नले मण्डित भएको छत्र अर्पण गरी बक्सियो। शशिप्रभम आतपत्रम तस्मै हे वीर, तस्मै धनदः हैमम्बरासनम जहार, जहारको चोरे चोरे भन्ने अर्थ नै हुन्छ, अपहरण गरे भन्ने अर्थ नै हुन्छ, तर यहाँ जहार तस्मै उहाँलाई जहार भनेको अर्पण गरी बक्सियो। प्रसङ्गले अर्थ भिन्न भयो। त हे वीर, तस्मै त्यस्ता पृथु महाराजका लागि धनदह भनेको धन दिने भएका कुबेर महाराजले, धनाध्यक्ष कोषाध्यक्ष कुबेर महाराजले हैमम्बरासनम जहार सुवर्णमय दिव्य सिंहासन अर्पण गरी बक्सियो। त्यस्तै वरुण पश्चिम दिक्पाल जो वरुणजीले सलिलस्रावम जहाँबाट पानी अमृतको छिटा हुन्छ त्यस्तो शशिप्रभम पूर्ण चन्द्रमा जस्तो सुखिलो सेतो त्यस्तो आतपत्रम भनेको छत्र अर्पण गरी बक्सियो। वायुश्च चमर पनि अर्पण गर्ने बेला आए, वायुश्च बालव्यजने छत्र भएपछि चमर पनि चाहियो। धर्मः कीर्तिमहिं सर्जम इन्द्रः किरीटमुत्कृष्टम दण्डम संयमनम यमः। सबैले आफू थिम भएको केही अर्पण गरेर आफू कृतकृत्य बनी बक्सियो। त तस्मै भने तिनी भगवान पृथ्वीनारायणलाई वायुले ल्याएर सुन्दर दुईटा चमर बालक व्यजन चमर सुन्दर चमर अर्पण गरी बक्सियो भने धर्मले सर्वत्र कीर्ति फैलाउने त्यस्तो माला अर्पण गरी बक्सियो। इन्द्रले अत्यन्त उत्तम किरीट मुकुट अर्पण गरी बक्सियो। महाराज यमले दण्ड दुर्जनहरूलाई दण्ड दिने भएको त्यस्तो दण्ड दिइबक्स्यो।
अपराधीलाई दण्ड दिने हो कि त्यस्तो दण्ड दिइबक्स्यो। वायुश्च वायव्य कोणका दिक्पाल वायु महाराजले बालव्यजने जहार दुईटा युगल सुन्दर चमर दिइबक्स्यो भने धर्मले जो नरनारायण भगवानका पिता श्री भइबक्सेका धर्मले ती पृथु महाराजलाई कीर्तिमयीम स्रजम अत्यन्त यश बढाउने भएको माला दिइबक्स्यो भने इन्द्र स्वर्गका राजा देवराज इन्द्रले उत्कृष्टम किरीटम जहार अत्यन्त श्रेष्ठ सर्वोत्तम मुकुट अर्पण गरिबक्स्यो भने यमराज महाराजले प्रेतराज यमराजजीले संयमनम दण्डम जहार नियमन गर्ने नियन्त्रण गर्ने दुष्टहरूलाई दण्ड दिनको लागि प्रयोग गर्ने त्यस्तो दण्डम दण्ड दिइबक्स्यो। ब्रह्माजीले के दिइबक्स्यो त? ब्रह्ममयं वर्म भारती हारमुत्तमं हरिः सुदर्शनं चक्रं तत्पत्न्यव्याहतां श्रियम्। पितामह ब्रह्माजीले वेदमय कवच दिइबक्स्यो। त्यस्तै भगवती सरस्वतीले उत्तम हार दिइबक्स्यो। भगवान श्रीमन्नारायणले सुदर्शन चक्र दिइबक्स्यो। त्यस्तै भगवती लक्ष्मीले आफ्नी अंश भएकी तिनी अर्चीलाई अव्याहताम श्रियम अक्षय सम्पत्ति प्रदान गरिबक्स्यो। भगवती लक्ष्मी पनि आइबक्स्यो र ती पृथु महाराजलाई अक्षय सम्पत्ति दिइबक्स्यो। ब्रह्मा पितामह ब्रह्माजीले ब्रह्ममयम वर्म जहार ज्ञानमय कवच अर्पण गरिबक्स्यो वेदमय। भारती भनेको भगवती सरस्वतीले उत्तमम हारम समर्पयामास जहार अर्पण गरिबक्स्यो, अति उत्तम बहुमूल्य हार दिइबक्स्यो। हरि सुदर्शनम चक्रम भगवान श्रीमन्नारायणले सुदर्शन चक्र अर्थात् सुदर्शन चक्रको अंश दिइबक्स्यो भने तत्पत्नी भगवान नारायणकी पत्नी भगवती महालक्ष्मीले श्री महारानीले अव्याहताम श्रियम अक्षय ऐश्वर्य सम्पत्ति प्रदान गरिबक्स्यो। त्यस्तै भगवान शङ्करले भगवती पार्वतीले चन्द्रमाजीले के के दिइबक्स्यो त्यो बताइबक्सिन्छ। दशचन्द्रमसिं रुद्रः शतचन्द्रं तथाम्बिका सोमो मृतमयान अश्वान त्वष्टारूपाश्रयं रथम। भगवान शङ्करले दश चन्द्रमय सुन्दर खड्ग दिइबक्स्यो, चन्द्रहास खड्ग दिइबक्स्यो। 10वटा चन्द्रमाको जस्तो कान्ति भएको त्यस्तो सुन्दर चन्द्रहास खड्ग दिइबक्स्यो भने भगवती पार्वतीले शतचन्द्रम 100 चन्द्रमाको आकृति भएको त्यस्तो दिव्य जुन त्यस्तो माने ढाल दिइबक्स्यो भगवती पार्वतीले अम्बिकाले। त्यस्तै चन्द्रमाले अमृतमय घोडा, नमर्ने घोडा, त्यस्ता रणभूमिमा गएर पनि कहिले नमर्ने त्यस्ता घोडा दिइबक्स्यो भने त्वष्टाले विश्वकर्माले अति सुन्दर रथ दिइबक्स्यो। सुन्दर माने अत्यन्त सौष्ठव, अत्यन्त दृढ, राम्रो पनि बलियो पनि त्यस्तो प्रकारको अति सौन्दर्ययुक्त त्यस्तो रथ दिइबक्स्यो। रुद्र भगवान शङ्करले पृथु महाराजलाई दशचन्द्रम असी दशचन्द्रम असीम 10 चन्द्रमा जस्तो त्यस्तो दिव्य कान्ति भएको दशचन्द्र नाम गरिएको खड्ग दिवक्ष्यो, अर्थात् सुन्दर चन्द्रहास खड्ग दिवक्ष्यो। त्यस्तै अम्बिकाले शतचन्द्रम 100 चन्द्रमा बराबरको अत्यन्त प्रकाशमय त्यस्तो अब जुन ढाल हो त्यो दिवक्ष्यो। भगवान हरिले सुदर्शनम चक्रम के अरे सोमो अमृतमयान अश्वान, चन्द्रमाले अमृतमय घोडाहरू दिवक्ष्यो भने त्वष्टा, जो त्वष्टा विश्वरूप के अरे विश्वकर्मा भइबक्सिन्छ उहाँले रूपाश्रयम रथम सबै सौन्दर्यले युक्त भएको अत्यन्त दृढ बलवान त्यस्तो रथ दिवक्ष्यो। अरूहरूले पनि सबैले दिँदै हुनुहुन्छ। अग्निराजगवम चापम सूर्यो रश्मिमयान ईशुन भूपादुके योगमय्यौ देहु पुष्पा बलिमन्वहम। अग्नि अनि अग्निदेवताले आजगवम चापम भने आजगव नाम गरेको त्यस्तो बाण धनुष दिइबक्स्यो। त्यस्तै सूर्यले अत्यन्त प्रकाशमय बाण दिइबक्स्यो। धनुष अग्निले दिइबक्स्यो, सूर्यले सुन्दर अत्यन्त प्रकाशमय बाण दिइबक्स्यो। भगवती भूदेवीले योगमय त्यस्ता खडाउ दिइबक्स्यो। त्यस्तै देवले द्युलोकका अधिष्ठाता देवताले पुष्पावलीम अन्वहम भने जसमा प्रतिदिन पुष्पवृष्टि हुन्छ त्यस्तो पुष्पावली दिइबक्स्यो। अग्नि अग्निले आजगवम चापम जहार ददौ सम्झिनु पर्यो। अग्निले आजगव नाम गरेको जो बाण धनुष हो त्यो दिइबक्स्यो। अर्थात् आजगवम अज सम्बन्धी आज गो सम्बन्धी गव आजगवम भनेको भेडाको बोकाको सिङ लिएर अनि गवम भनेको बसाहाको सिङद्वारा निर्मित भएको अथवा अत्यन्त दृढ बलिष्ठ जो धनुष हो त्यस्तो धनुष अग्निले दिइबक्स्यो, उपहार अर्पण गरिबक्स्यो भने सूर्यनारायण भगवानले रश्मिमयान ईशुन अत्यन्त प्रकाशमय त्यस्तो बाणहरू दिइबक्स्यो। बाणहरू अत्यन्त प्रकाशमय अत्यन्त तीव्रगामी बाण दिइबक्स्यो भने भू पृथ्वीले योगमयौ पादुके अत्यन्त योगमय त्यहाँ पाउ राख्ने बित्तिकै गन्तव्यमा जान सक्ने त्यस्ता खडाउ दिइबक्स्यो, जुन खडाउ योगमय छन्, युगल खडाउ दिइबक्स्यो, अभिष्ट देशमा पुर्याइदिने त्यस्तो। त्यस्तै देउ स्वर्गका अभिमानी देवताले पुष्पावली मन्वहम प्रतिदिन जसबाट पुष्पवृष्टि हुन्छ त्यस्तो पुष्पावली दिइबक्स्यो। नाट्यम सुगीतम वादित्रम अन्तर्धानम च खेचरः ऋषयश्चाशिषः सत्यः समुद्र शङ्खमात्मजम्। अरूहरूले पनि आकाशमा विचरण गर्ने भएका सिद्ध गन्धर्व विद्याधर साध्यहरूले नाट्य दिए। पृथु महाराजलाई नृत्यमा कुशल, साहित्य चाहियो, सङ्गीत चाहियो, कला चाहियो, गला चाहियो, यी सबैको कौशलता आफूमा भएको उपहार उहाँलाई दिनुभयो। अनि कस्तो त कस्तो नाट्य, राम्रो गीतले युक्त भएको नाट्य दिइबक्स्यो। सुन्दर गान गर्न सक्ने, सुन्दर नाच्न सक्ने अनि सुन्दर बजाउन कुशलता, वाद्य नैपुणता, त्यस्तै अन्तर्ध्यान हुन सक्ने सामर्थ्य, यो सबै उहाँलाई उपहार रूपमा, वर रूपमा प्रदान गरिबक्स्यो। खेचर गगनचरहरूले, सिद्ध साध्य गन्धर्व चारणहरूले। ऋषिहरूले के दिए त? ऋषिहरूले बस सत्य आशीर्वाद, मन्त्रार्था सफला सन्तु, सत्य आशीर्वाद दिइबक्स्यो, सफल आशीर्वाद दिइबक्स्यो। भने समुद्र आत्मजम शङ्खम, समुद्रले आफूबाट प्रकट भएको जो शङ्ख हो त्यो दिइबक्स्यो। खेचराः नाट्यम, सिद्ध साध्य गन्धर्वहरूले नृत्य कौशलता प्रदान गरे। सुगीतम राम्रो गाउन सक्ने कला दिए। वादित्रम बजाउन निपुणता, वाद्यवादन नैपुण्य दिइबक्सियो। अनि अन्तर्ध्यान हुने सामर्थ्य, यो सबै च यो पनि अर्पण गरे वरदान रूपमा। भने ऋषयः ऋषिहरूले सत्य आशिष सफल आशीर्वाद होस् भनेर अर्पण गरिबक्स्यो भने समुद्र शङ्खम आत्मजम, समुद्रले आफूबाट प्रकट भएको शङ्ख अर्पण गरिबक्स्यो। सिन्धवः पर्वता नद्यो रथवीथिर महात्मनः सूतोऽथ मागधो बन्दी तम स्तोतुमुपतस्थिरे। समुद्रहरूले, त्यस्तै नदहरूले, पर्वतहरूले, यी सबैले महात्मा पृथु महाराजलाई विविध प्रकारको उपहार दिइबक्स्यो। उहाँहरूले के दिइबक्स्यो त? रथ जता गए पनि अप्रतिहत जाओस् भनेर रथलाई मार्ग, रथलाई कतै नरोकिने सबै दिशामा जलचर स्थलचर नभचर सबै ठाउँमा जान सक्ने त्यस्तो रथको सामर्थ्य उहाँहरूले दिइबक्स्यो। रथलाई त्यस्तो मार्ग दिइबक्स्यो वरदानका रूपमा। भने त्यस्तै सूतहरू, मागधहरू, बन्दीहरू यिनीहरूले त्यही बेलामा आएर उपस्थित भएर उहाँको महिमा गाउन थाले, पृथु महाराजको महिमा गाउन थाले। सिन्धवः समुद्रहरूले, अनि सिन्धु भनेको समुद्र अनि ब्रह्मपुत्र आदि गरेका नदहरू, यिनीहरूले, त्यस्तै नद्यः नदीहरूले, पर्वता पर्वतहरूले महात्मनः महात्मा पृथु महाराजलाई, पृथु महाराजका लागि रथवीथि भनेको रथको मार्ग दिइबक्स्यो। जता गए पनि उहाँको रथ जान सकोस् त्यो आशीर्वाद दिइबक्स्यो वरदान रूपमा। भने सुतोथ मागधो, अनि त्यसपछि सबैले उपहार दिइसकेपछि अब सूत मागध बन्दीहरूले के गरे त? सबैले उपहार दिइसकेपछि नि भगवान पृथुनारायण अर्ची महारानी सहित पृथुनारायणको स्तुतिगान गर्न थाले। सिन्धवः सिन्धुहरू, नद्यः नदीहरू, पर्वताश्च पर्वतहरूले महात्मन महात्मा पृथ्वीलाई रथवीथि रथको मार्ग वरदान रूपमा दिइबक्स्यो भने अथ सबैले पूर्वोक्त सबैहरूले भगवान पृथु महाराजलाई नाना प्रकारको उपहार अर्पण गरिसकेपछि जो सूत मागध बन्दीहरू छन् यिनीहरूले ती भगवानको ती भगवानलाई स्तोतुम उपतस्थिरे स्तुति गर्न उपस्थित भइबक्स्यो। स्तावकान स्थान अभिप्रेत्य पृथुर्वैन्यः प्रतापवान मेघनिर्ह्रादया वाचा प्रहसन्निदमब्रवीत्। तिनी स्तुति गर्न आएकालाई यिनीहरूले मेरो यस गाउन आँटेका छन् भनी जानेपछि परम प्रतापी जो पृथु महाराज भइबक्सिन्छ उहाँले आफू हाँस्दै हाँस्दै परम प्रतापी पृथु महाराजले मेघ गम्भीर ध्वनिमा उनीहरूलाई यो निवेदन गरिबक्सियो। यस प्रकारले उहाँहरूलाई भनिबक्सियो। अर्थात् आफ्नो आत्मप्रशंसा नचाहने भएका त्यस्ता पृथु महाराजले यिनी उहाँको यशगान गर्ने भएका अब सूत मागध बन्दी भाटहरूलाई केही भनिबक्सियो। अब के भनेपछि त पृथु महाराजले पृथुरुवाच, यहाँदेखि अब भोलि निवेदन गरौँला। भोलि 22औं श्लोकदेखि भोलि यो 15औं अध्याय, भोलि र पर्सि, भोलि आमा औँसी, सबै आमाहरूलाई कोटि कोटि नमन। यस श्रीमद्भागवत जो स्वाध्याय श्रृङ्खलामा आबद्ध भइबक्सेका समस्त आमाहरूलाई कोटि कोटि नमस्कार छ। भोलिको आमा औँसी हजुरलाई सबैलाई सुखद होस्। सबै आमाहरू सधैँका लागि प्रसन्न रहन्, कुनै आमालाई कुनै प्रकारको त्यस्तो दुःख अनिष्ट नहोस्